जेनजेनको तेस्रो दिनमा आज चाहिँ जेनजेनले आन्दोलन गरे होइन। जोस हिजोबाट आज चाहिँ आर्मीकोले लिइसके हातबाट र सबै आज चाहिँ यस्तो छ। हामीलाई उताबाट जान दिएन, हामी यो बाटो आइरहेको छौँ, सालकोसी बाटो आइरहेको छौँ गाइस होइन। यस्तो छ, हामी चाहिँ यता यस्तो लाएर हिँडिरहेको छौँ होइन। यस्तो छ कि पुरै नेपाल त अब कति दिन हो, फेरि कैदीहरू पनि सब छुटिसकेको छ अरे गाइस होइन। सब छुटिसकेको छ न्युजमा देखाएको, त्यही भएर म पनि निस्केको। कैदीहरू सब छुटे अरे, अब घरतिर चोरीहरू यताउता हुने भयो। म पनि एउटा जेन पनि हो होइन। अब हामीले अब यो छोडिसकेपछि हाम्रो उसमा सपोर्टमा कैदीहरूले मान्छेहरूले लुटपुट गरेछ कि गाइस, यो चाहिँ राम्रो होइन है। यस्तो छ इसामबसीको बाटो यस्तो छ, सबै यस्तो छ है, सबै यस्तो छ। आर्मीको चलन छ, आर्मीकोतिरबाट जानु भने त्यता अब होला सायद होइन, नेताहरू राखिदिरहेछ गाइस होइन। यस्तो छ। यो चाहिँ तेस्रो दिन है, तेस्रो दिन यसरी राख्दैछ। यस्तो छ, आर्मीको चलन हेरिरहेको छ। यसरी यसरी हिँडिरहेको छ हामी, यसरी जेनजेनहरूदेखि लिएर सबै अहिले चाहिँ एकैसाथ छ। आज चाहिँ कहीँ नहिँड्नु थियो, हिजोबाट यस्तो छ है, पुरै रोडहरू पनि सफा गर्नुपर्ने है। अब हामी चाहिँ बिहान जान पाएनौँ किनकि कोटेश्वरतिर जान पाएनौँ, टाढा भयो नि त। चक्रपथतिर चाहिँ ऊ भयो। अब यहाँ आर्मीहरू राखिरहेको छ, बाटो यस्तो खुल्ला खुल्ला छ, जे होस् गाडीहरू त्यति चल्न दिएको छैन र आवश्यकता अनुसारको चिज मात्रै गर्न दिएर हामी चाहिँ यता हस्पिटलतिर जाँदैछौँ। त्यही भएर ऊ आवश्यकता अनुसारको मात्रै चल्न दिएको छ। यता कहीँ रोक्नु कहीँ केही त्यस्तो केही देखाइन गाइज होइन। तपाईँहरूले पनि यतिको सचेत भइराख्नु है। अब जानु भनिरहेको छ, रोक्नलाई दिएकै छैन कि आर्मीहरूको सुरक्षामा। हिजो पनि तोर्से मल पनि गाई सब जलेछ, हिजो हामी यता थिएन, सब जलेछ, यताको अपडेट थिएन, सबहरूको यसरी गरेको छ।
यो पनि जलाइयो त।
फर्किँदा भेटौँ ल।
पुरै सिल हान्ने त
नेपाल गुणस्तरले पनि जलाएको थियो, यो त जलाउनु पर्ने थिएन गाइज होइन, यो पनि जलाएछ। त्यस्तो हिजो चाहिँ मैले यताको अपडेटहरू थिएन, यो सब फुटेको छ, सब उ गरेको छ हान्नलाई, किनकि अब यो हाम्रो जेनजेनले मात्रै गरे होइन गाइज, जेनजेनमा अब अरू मान्छेहरू पनि थिए जेनजेन भनेर। हिजो फेरि के अरे 18देखि होइन अब 28 मात्रैको उमेरका मान्छे थिएनन् है गाइस, किनकि 30देखि लिएर सबै थिए है हिजो चाहिँ, किनकि उनीहरूको बालबच्चा मारेको भएको भएर अब त्यो फ्रस्ट्रेसन छ नि त, त्यसरी गोली हान्नुहुन्थेन, विद्यार्थीलाई मारेको भएर सबै ओर्लिएर आएको थियो। र कतिपयहरू नेताका मान्छेहरू पनि होलान् है भन्छु म चाहिँ होइन, किनकि त्यही भएर यत्रो तोडफोड र लुटपाट भइरहेको है, किनकि नत्र भए जेनजेनले चाहिँ लुटपाट गरेको छैनन् हिजो, कि हामीले देखेको अनुसारले हेरेको अनुसारले हामीले गरेको अनुसारले लुटपाट गरेन, पैसा पनि हामीले जलाएको हौँ कि हामीलाई त्यो मतलब भएन गाइस। देश बन्यो भने काम गरेर खाने वातावरण हुन्छ, यसै राम्रो देश भयो भने स्वरोजगार रोजगार यहीँ पाइन्छ, विदेशिनु पर्दैन, योग्यता अनुसारको काम यहीँ पाइन्छ, पैसा कमाइन्छ नि, आफ्नो ज्यान देश रहे त पैसा कमाउने हो नि गाइस। त्यही भएर है यस्तो छ है। यताबाट नि सिल हानेको छ गाइस आर्मीले, यता पनि जान दिएको छैन, यता पनि जान दिएको छैन। हामी चाहिँ यता छाउनीतिर जाने हो, बसिरहेको छ सशस्त्र प्रहरीहरू है। पुलिसलाई त देख्यो कि मार्ने भयो है, अब फ्रस्ट्रेसन बच्चाहरूलाई मारिदियो नि त गाइस, त्यही भएर है। होला त्यस्तो छ गाइस। यो चाहिँ बालाजु भाटभटेनी हो है, यस्तो छ बालाजुको भाटभटेनीको। यसलाई पनि जलाउनु त पर्ने, फोडेर मात्रै राखेको छन् गाइस। सिल छ, यस्तो छ, आर्मीको प्रोटेक्सन छ है। हिजो यसरी गऱ्यो, आर्मीको प्रोटेक्सन छ, यतिको छ। यहाँबाट सिल गरिदिएको छ जानको लागि सबै। त्यो यताबाट जाने नि त यस्तो छ खै,
त्यो चाहिँ यताबाट उता चाहिँ छ्याप्पै बनाइदियो क्या। अब
छ्याप्पै बन्द गरिदिएको छ यताबाट चाहिँ ल। अब कति दिनमा आज मात्रै हो कि भोलि पर्सि यस्तो छ अहिले।
जति पनि छिर्ने बाटो
अब भइहाल्यो, जे हुनु भइहाल्यो। यस्तो छ र हामी चाहिँ यहाँबाट सिधै स्वयम्भू हिँडिरहेको छौँ है। बाटो शून्य नै छ गाइस।
यता फेरि हाम्रो अब यो स्वयम्भूको बालु छ नि त यहाँ चाहिँ।
हिजो चाहिँ अब अति नै गरेछौँ हामीले जेनजेनले। अब त्यो आफूले गरेको कामहरू देखाइरहेको छ, गरेको प्रायः पर्सनल कामहरूमा मात्रै हिँड्न दिएको छ है, जस्तै प्राइभेट कामहरूमा अरूमा हिँड्न दिएको छैन। हामी चाहिँ यसो हिँडिसकेछौँ यहाँ। सुरक्षा आफूले देखाएको छ।
जान दिएको छ कि छैन अब सोध्नुपर्छ।
नबना अहिले नबना।
भवन पनि भत्काइदिएछन् पनि है, भवन पाउको त भत्काएछन् पनि। अब पुलिसहरूले के गर्नु, अब मर्छु, आफ्नो ज्यानको सुरक्षा गर्नु परिहाल्यो त जान दिएको छैन के। भवन पाउबाट यता तल ओर्लिरहेको छ, हामीलाई चाहिँ आउन दियो। हामी चाहिँ अब उहाँ चाहिँ छाउनीको स्टाफ हुनुहुन्छ, त्यही भएर हामी चाहिँ आउन दियो। र आर्मीको गाडी बसहरू चलिरहेको छ उता पर पर। आर्मीको गाडी चाहिँ हिँडिरहेको गस्तीमा चोकमा आइपुगेछ गाइज होइन। त्यहाँनिर चाहिँ अब आर्मीको छ, अघि जान यता अब हामी उताबाट गएको थियौँ, अब यताबाट हेर्नुपर्छ यहाँको उस छ।
ल ल ल राख राख।
यो भारपट्टि पनि चाहिँ भिडै छ, के हेरे हो, चोर्नलाई यस्तो गरे हो कि लुटपाट गर्नलाई भन्नु है, अब त्यो त होइन होला आज चाहिँ होइन। त्यस्तो छ। र हामी फेरि नि बस पार्कतिर नि गएछौँ र पेट्रोल पम्पहरू कुनै पनि खोलेको छैन, सब बन्द छ, गाडीहरू सबै ठप्पै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ रोडमा केही बाइकहरू मात्रै चलिरहेको छ, देख्नु भएको छ। अनि अब अति आवश्यकताभन्दा बढी चिजहरूलाई चाहिँ हिँड्न नदिएको छ है, दिएको छैन। र त्यही नै क्राइटेरिया, मान्छे पनि हिँड्दाखेरि सोधिरहेको छ आर्मीहरूले, आर्मीको गस्ती भइरहेको छ। यही यस्तै छ गाइज होइन नेपालको। अब यो कहिलेसम्म थाहा छैन, भोलि हुन्छ कि के हुन्छ, यता पनि जान दिएको छैन। यहाँ नि आर्मीको गस्ती छ, के अरे आर्मीहरूको के बसिरहेको छ स्ट्यान्ड बाई भएर। अब यता पनि जान दिएको छैन, यहाँ त्यो बालाजुबाट यताबाट जान दिएको छैन, त्यताबाट नि अब सबै यस्तै छ गाइज होइन। नेपालको हालत यो छ है। विदेशतिर हुनुहुने के नेपाली दाजुभाइहरू हुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबैमाझ पुऱ्याउनु होला। नेपालमा यस्तो छ है, भ्रष्टाचार नेताहरूको कारणले गर्दाखेरि अहिले हाम्रो नेपाल ध्वस्त नै भएको छ, नेपाल ध्वस्तै भएको छ। र यो चाहिँ अब यो हुनै थियो, तर विनाशकालीन विपरीत बुद्धि चाहिँ हो, तर के विनाश गरेर आउने चाहिँ केही होइन, हुन चाहिँ आफ्नै विनाश हुने हो। तर के गर्नु, आक्रोशमा हाम्रो जुन स्टुडेन्टहरू 22-23 जना मरे नि पुलिसले गर्दाखेरि हो, त्यही भएको हो। शान्तिपूर्ण आन्दोलन गर्न जाँदाखेरि पुलिसले पहिला अब गोली फायर यताउता उहरू ग्यासहरू प्रयोग गरेर पानीको फायर गरेर यस्तो भएको हो। अहिले यो राम्रो गाइज है, अहिले नेपाल पुरै काठमाडौँ नेपाल पुरै यस्तो भएको छ है, हरेक ठाउँमा त्यस्तै भएको छ होला। मौसम पनि वेदर पनि अब परिवर्तन भइरहेको छ, किनकि हिजोको अब धुवाँ छ नि त गाइज होइन, पानी पनि त्यति परेको छैन। अनि जो हामीले सब फोहोर गऱ्यौँ, हामीले नै अब जेनजेनले नै फोहोर गऱ्यौँ, जेनजेनले नै सफा गरिरहेको छौँ हरेक चिज। बानेश्वरको अपडेट मैले दिन सकेको छैन, म बानेश्वर जान पाएको छैन, त्यताबाट जानै नै दिएको छैन गाइज होइन। मैले बस पार्कदेखिको स्वयम्भू छाउनीसम्मको अपडेट दिइरहेको छु। त्यो पनि सिडिओको त्यो पनि जलेको, के अरे यो
नापतोल विभाग।
नापतोल विभाग पनि पुरै जलेछ गाइज।
यो यसमा के को रिस छ त भने कि
यस्तो छ बाटोमा अझै पनि मान्छे, यसको के रिस थियो, रिस चाहिँ थिएन।
अनि यो पछि भौतिक संरचना फेरि चाहिँदैन थियो हामीलाई।
यतै नेपाल गुणस्तरीय तथा नापतोल विभागको भौतिक संरचना यो सब जलेको छ, यस्तो छ।
अनि
अझै पनि मान्छेहरू हेर्नु त यहाँ, तर यो चाहिँ होइन है, यो त मान्छे व्यक्तिहरू हो, घर बस्दा बस्दा बोर भयो होला, यसो हिँड्यो होला है। अनि पुरा मलहरूको नि पुरै सिसा काँच सब फुटेको छ गाइस है, केही छैन, केही छैन, केही छैन, केही छैन। लोर्से मल जलेछ गाइस होइन।
मान्छे अहिले त्यत्तिकै भिड निक्लिएको छ होइन।
लोर्से मल नै हामी चाहिँ यता यो अपडेटको लागि हिँडेको छौँ होइन। लोर्से मल पनि पुरै जलेको छ है, यो त न्यू मल ऊ हो, जलिरहेछ।
यो त पत्रकारको काम
लोर्से मल यस्तो छ, लोर्से यस्तो छ यहाँ गस्तीको सबै। त्यो वसुन्धरा चौकीको हालत अनि यस्तो छ वसुन्धरा चौकीको हालत।
छैन कि आर्मी गएछन् कि यहाँ
यहाँ पानी नि परिरहेको गाइस आज होइन। हामी चाहिँ अब चक्रपथ घुमेरै त्यहाँ जानु पऱ्यो के रहेछ भनेर। अघि चक्रपथमा न्युज अर्कै आएको थियो होइन, व्यक्तिहरूले के रहेछ एकचोटि हेर्नुपर्छ, अलिक बिस्तारै चलाउनु। प्रहरीको बसहरू पनि चलिरहेको छ गाइस होइन। अब प्रहरीहरू डराइसकेका छन् मर्छ भनेर, बाहिरभित्र पुरा सुरक्षित तरिकाले हिँडिरहेको छ। उस्तो पानी पऱ्यो, हामी चाहिँ चक्रपथको उकालोमा छौँ। अनि यस्तो यस्तो भएपछि त देश सुरक्षित हुँदैन त गाइस। अब सबैजना अब कैदी नि भाग्ने, अनि हिजो लुटेका हतियार पनि समर्पण गर्नु है जेनजीहरू साथीहरू, जति पनि साथीहरू हुनुहुन्छ होइन, को कोसँग छ प्रहरीको हतियार त्यो चाहिँ उसलाई आर्मीलाई समर्पित गर्नु है, यो चाहिँ भएन, त्यो चाहिँ गर्नुहुन्न। यता यो आर्मीहरू यस्तो पानीमा खटिएर पनि ड्युटी गरिरहेको छ, आर्मीहरूलाई सलाम छ है, यस्तो नेपाल आर्मीहरूलाई यस्तो छ। र हिजोको यही हो दुर्घटना, एकदम नेपालको एकदम गाडी जलाएको छ, सबै जलाएको छ है।
गाडीमा चलाउने।
यो पुलिसहरू यसरी हिँडिरहनु भएको छ। अब मानिसहरूलाई पनि डर छ, किनकि उहाँहरूलाई अब उहाँहरू कति मर्छु भनेर। अब त्यही त हो नि, अब एकजनाले गर्दा सबै उ भयो गाइज होइन।
यहीँबाट छरिदिनु है।
अब हामी चाहिँ यहाँबाट यसरी जान्छौँ, घरतिरै लाग्छौँ। आजको भ्लग यहीँ टुङ्गिन्छ। यस्तै यस्तै भिडियो लिएर आउँछु। लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नु होला है।
हिजोको यो स्थिति।
हिजोको तपाईँहरूलाई देखाउँदै पनि छु, यस्तो छ है। सब्सक्राइब गर्नु होला। ल बाई बाई।